अब 1000 लाएर 7500 हुने एफपिओ भर्ने होइन त? नेपाल धितोपत्र बोर्डले आज विजय लघुवित्त वित्तीय संस्था लिमिटेडलाई एफपिओ खुलाउने अनुमति दिएको छ। कम्पनीले टोटल 4,66,817 किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ भने प्रति किताको मूल्य 100 रुपियाँ नै हुनेछ। सेक्टर भनेको माइक्रो फाइनेन्समा पर्छ र इस्यु म्यानेजर एनएमबी क्यापिटल लिमिटेडलाई राखिएको छ। यस कम्पनीले आज एफपिओ खुलाउने अनुमति पाएको हो भने अब छिटै नै कहिलेदेखि चाहिँ सर्वसाधारणहरूले यो एफपिओ भर्न मिल्छ त, त्यसको डेट पनि आउनेछ। त्यसको बारेमा अपडेटहरू लिएर आउने नै छु। र 1000 रुपियाँ लाएर 7500 चाहिँ कसरी हुन्छ भने यो एफपिओ भर्दाखेरि हामीले 100 रुपियाँ प्रति किताको दरले भर्न पाइनेछ भने यस कम्पनीको आइपिओ पहिला नै खुलेर मार्केटमा कारोबार भइरहेको छ र कम्पनीलाई थप पैसा चाहिने भएको कारणले एफपिओबाट चाहिँ पैसा उठाउनको लागि एफपिओ खुलाएको हो। र यस कम्पनीको आज कसरी कारोबार भइरहेको छ, यानि कि लास्ट ट्रेडेड प्राइस हेर्दाखेरि प्रति किताको 784 रुपियाँले कारोबार भइरहेको छ र यो एफपिओ पर्नेहरूलाई 10 किता पर्ने हो र त्यही अनुसारले हिसाब गर्दाखेरि 10 किता पर्न बित्तिकै तपाईँहरूले चाहिँ सुरुमै बेच्दा पनि 7500 भन्दा बढी चाहिँ तपाईँहरूको फाइदा हुनेछ आजको प्राइसको हिसाबले गर्दाखेरि। अब छिटै नै कहिले खुल्दैछ त्यसको डेटहरू चाहिँ एनाउन्स हुनेछ, त्यसको अपडेटहरू लिएर आउनेछु। र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ मनी कुरालाई सब्सक्राइब, फलो चाहिँ गर्दै गर्नुहोला।